दर्शकबिन, सामाजिक सञ्जाल टिकटकमा ए अर्काका बुढा हो भन्ने थेगो सम्बोधन गर्दै टिकटक बनाएर सबैलाई मनोरञ्जन प्रदान गर्ने रोल्पाकी रक्षा विष्ट र उनका ड्राइभर श्रीमानसँगको यो रमाइलो कुराकानी अन्त्यसम्म हेर्नुहोस्।
ऐटो अरू विदेशीसित भागे भए हान्नु, यो टिकटक बनाउने दिन त ड्राइभरसित आएर हो नि।
जस्तो देख्न बित्तिकै मनपर्ने पनि हुन्छ नि त हैन?
त्यस्तो त अब खासै थाहा भएन सर। अब एक दुई बोतल रक्सी खाएको बेला चाहिँ भयो होला, धेर चाहिँ अरू चाहिँ थाहा भएन है, अरू चाहिँ थाहा भएन, त्यस्तै होला।
एक दुईपल्ट रक्सी खाएर ल्याऊ मलाई।
दुई चार त बियर मन परेर पनि हो, दुई चार त बियर खाएर हो।
मन परेर होइन। भनेपछि के भन्नुहुन्छ अरे भेनाजीलाई?
भन्छु कहिले गाडीमा मान्छेले भन्नुहोस् तपाईँले आइज सोल्टिना हो बसम गाडीमा, मेरो गाडीमा जाम भन्नुहोस्, हाँसो मजाक गर्नुहोस्, के बितिन्छ र भन्छु, गर्दैन भन्नुहुन्छ।
कति इमान्दार होइन
अँ त नगर्नु
भेनाजी, किन हो त यस्तो?
नगर्नुहोस् त्यो
होइन ठिकै हो, सकिने गाह्रो छ।
सकिन्न योभन्दा गाह्रो छ। कमेन्टमा गालीहरू पनि आइरहेको हुन्छ कि दिदीलाई हेर्दाखेरि चाहिँ टिकटकहरूमा होइन, त्यो अब हेरेर त्यो गालीले मन दुख्दैन हजुरको?
होइन, त्यो गालीले केही हुनेवाला छैन। त्यो गालीले त के हुन्छ, गाली गर्ने अब हामीले सुन्दैनौँ, हामीले देखेर मात्रै केही भएन, कन्नापछि गाली आफैतिर फर्केर जाली, त्यो त मतलब भएन। अब त्यो ठिक छ, केही भएन, त्यो त जे भन्न पनि पायो, उनको इच्छाको कुरो हो, उनले गर्न पायो।
फेरि उसै पनि सार। कति वर्षमा बिहे गर्नुभएको भेनाजी?
मैले चाहिँ 21 वर्षमा हो।
तपाईँ 21 वर्ष हुनुहुन्थ्यो।
हजुर,
उहाँ अहिले सामाजिक सञ्जाल टिकटकमा साह्रै भाइरल हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ, हेर्नुहुन्छ कि हुन्न तपाईँले टिकटक?
मैले हेर्छु, त्यस्तो मलाई मतलब लाग्दैन। अब त्यो के भयो त, अनि हाँसो मजा गर्न पाइयो, रमाइलो गर्न पाइयो होइन, भन्नेले जेसुकै भन्नुहोस् त्यो मलाई मतलब भएन। आफ्नो स्वतन्त्र जिउनुपर्छ होइन, जिउन चाहनुपर्छ, आफ्नो खुसीले बाँच्नुपर्छ, कसैको धम्कीले बाँच्नु हुँदैन, आफ्नो इच्छाले गर्न पाइयो।
हो, भनेपछि तिम्रो खुसी तिम्रो जिन्दगी तिमी आफै जिउ भन्नुहुन्छ।
एकदमै
यति बुझ्ने श्रीमान पाएर पो हो रहेछ फुत्तै गाडीसँगै भागेको होइन?
भागे। ऐटो अरू विदेशीसित भागे भए हान्नु, यो टिकटक बनाउने दिन त ड्राइभरसित आएर हो नि।
विदेशी थिए र
विदेशी थिए झन्,
होइन?
थियो होला कोही कोही।
हुनसक्छ होइन, त्यो विदेशीको फ्याट्टै नाम लिनुभयो त्यही भएर पनि।
विदेशी भयो भने कोही कोही नभएन अहिले विदेश गइहाल्छ। म ड्राइभर पुछी आएर धेरै राम्रो गरेको छु कि टिकटक बनाउनु त पाएँ।
अब अझ यसो गाडीमा भिनाले कतै रमाइलो ठाउँमा लगेर ल टिकटक बनाऊ भन्नुहुन्न?
ओहो, एक दिन पोखरा लग्नु भयो न,
पोखरा?
पोखरा काठमाडौँ गएकै छ
ए हाम्रो नजिकै पाङ पोखरा सर।
ए पाङ पोखरा हो?
हजुर, उता पोखरा चाहिँ होइन, पाङ पोखरा चाहिँ हो।
ए म त गण्डकी प्रदेशको होला भनेर।
लगिरहनुहुन्छ।
होइन सर, ए हाम्रो लुङ्ग्री गाउँपालिका पाङ पोखरा चाहिँ हो।
अँ तल सुल्चर लगे लगे गर्नुहुन्छ हेर्नुहोस् भयो।
तपाईँहरूको एक अर्काको लभ कसरी पर्यो? जस्तो भेट, प्रेम अनि विवाह, आजभोलि त बच्चा बच्ची पनि भइसके होइन, कसरी भएको थियो तपाईँहरूको?
आज
एकचोटि त्यहाँ जाऊँ त, त्यो स्टेजमा जाऊँ त, तपाईँहरूको भेट जस्तो देख्न बित्तिकै मनपर्ने पनि हुन्छ नि त होइन?
त्यस्तो त अब खासै थाहा भएन सर। अब एक दुई बोतल रक्सी खाएको बेला चाहिँ भयो होला, धेर चाहिँ अरू चाहिँ थाहा भएन है, अरू चाहिँ थाहा भएन, त्यस्तै होला।
एक दुईपल्ट रक्सी खाएर ल्याऊ मलाई।
दुई चार त बियर मन परेर पनि हो, दुई चार त बियर खाएर हो।
मन परेर होइन। भनेपछि आँट चाहिँ थिएन, मन परिरहेको थियो होइन भिनाजु?
हजुर हजुर, एकदमै
आँट चाहिँ मन चाहिँ परिरहेको थियो तर आँट चाहिँ आइरहेको थिएन।
हो। त्यति बेला आँट चाहिँ आएको थिएन, मन चाहिँ परेको थियो।
तर त्यो आँट बियरले दियो।
बियरले चाहिँ दियो आँट।
कुन चाहिँ ब्रान्ड रहेछ त्यो? धेरैले अब बिक्छ होला त्यो चाहिँ।
खै त्यति बेला त लन्डन आइस भन्थ्यो र सर, टाइगर भन्थ्यो, अब खै अब त्यो नाम पनि हेर्न लाग्दैन त्यति बेला।
लन्डन खाइसको फेलामा, लन्डन आइसको फेलामा परेर बल्ल खाइस भन्ने त भएको छैन नि।
भएको छैन त्यस्तो त, अझै त भएको छैन। अब खै पछिको भविष्य के हो थाहा भएन।
तर अब भेट भन्ने कुरा कसैले बिर्सिनै सक्दैन, तपाईँहरूले नभने पनि बिर्सिनै सकिन्न। कसरी भेट भयो त्यो त भन्नु न।
त्यही त भने त यहाँले गाडी चलाउने, म गाडीमा चढ्ने, हामी हो कि न। त्यतिखेर भेट हुने टिम त्यही हो। अब यस्तो बिहा गरौँला भनेर छैन नि हेर्नु र पुसीसम्म अगाडि कहाँ थोरट हो।
त्यो छैन र
र पछि अब त्यस्तै अब फोन नम्बर अब लगालग गरेर फोन गरागर गऱ्यौँ। त्यहाँबाट अब 81 हो कि बिहा भने हेर्नुहोस् भयो।
बिहे एक्कासी, बिहे भन्ने कुरा कहिले सोचेर त्यस्तो तरिकै मिलाएर चाहिँ हुन्न कि जस्तो नि लाग्छ होइन, सानो उमेरमा बिहे गर्दा।
अँ खै कुहीँको त अब तरिका मिलाउँछन् होला, सबै गर्छन्, लामो समयसम्म फोन गर्ने। हाम्रो त 4 महिनासम्म मात्रै हो न फोन, 4 महिनासम्म मात्रै फोन हो र 81 जस्तो यो के हो।
बयस चाहिँ होइन, 81 मात्रै, बयस चाहिँ होइन है, 81 हो, 82 चाहिँ होइन।
एक्कासी हो। तपाईँहरू अलिकति दिदी चाहिँ धेरै बोल्नुहुन्छ, धेरै बोल्दाखेरि चाहिँ हजुरलाई अलिकति ऊ लाग्दैन, मतलब झ्याउ लाग्दैन?
अनि होइन, त्यस्तो लाग्दैन सर, किन स्वतन्त्र जिउनुपर्छ होइन, आफ्नो इच्छाले बाँच्नुपर्छ, आफ्नो खुसीले बाँच्नुपर्छ, कसैको डर धम्कीमा बाँच्न हुँदैन। त्यो चाहिँ मलाई त्यस्तो मतलब लाग्दैन।
भेनाजी उहाँले के भन्नुहुन्छ नि, म त फिल्म खेल्छु भन्नुहुन्छ क्या,
होइन, त्यो पनि पायो, उसको इच्छा उसले पायो, जे गर्नु पनि पायो, त्यो मैले केही भन्नु मिल्दैन।
तर कुकुरसँग नि भइहाल्छ भन्नु भएन नि।
त्यो पनि हुन्छ, त्यो पनि भयो, त्यो त त्यो मतलब भएन, त्यो सम्बन्धी मतलब भएन सर।
त्यो त रमाइलो प्रसङ्गमा निस्केका कुराहरू पनि हुन्।
अनि
तर एउटा रहरको विषय हुन्छ, के चाहिँ कुराको तपाईँलाई अलिक बढी रहर थियो, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि मनमा?
मनमा त अब अनेक थरी हुन्छ, त्यो त सबै पुरा हुन्न हो किन? के छ के छ अब बाहिर देखाएर नि के फाइदा। ए टिकटक बनाउँछु भन्ने रहर छ अहिले हालैकोलाई।
नै टिकटक नहुनुभन्दा अगाडि यति धेरै रमाइलो गर्न मन पराउने तपाईँ के गरेर आफ्नो समय व्यतीत गर्नुहुन्थ्यो?
पहिला त म पुरै रमाइलो गर्दैन थिएँ नि, गर्ने कुरा त गर्न त गर्थेँ, तर भयो भने त्यति नाच्ने अब मेला हेर्न जहाँ पायो म यहाँ बिहा गरेँ भने जान्न थिएँ नि, हिँड्दैन थिएँ हिँड्दैन थिएँ के। अहिले अब खै एकदमै बिन्दास इन्जोय।
तपाईँ अब एक मिनट बोल्नुहोस् होइन, भेनाजी अलिक पारी पुगिहाल्नुहुन्छ।
म चाहिँ गइगएँ, अब म चाहिँ गएँ,
होइन होइन, अब बिदा भएर
जे चिजमा नि हुन्छ। आज हामी अब बोलेका छौँ, उभिएका छौँ, त्यो भोलि बिहान हाम्रो छोरा नातिले ओहो हाम्रो मम्मी बाबा त यस्तो पो गर्नुभएको छ त भन्ने नि हुन्छ कि एउटा
अब के गरिदिएपछि हुन्थ्यो भन्ने लागेछ दिदीलाई चाहिँ भेनासँग, मतलब अब केही आशा छ?
आशा छ।
किन हाँस्नुभयो
आशा त छ र गर्न सक्न पर्यो र पुऱ्याउनु सक्नुहुन्छ र।
सोच्नुपर्छ त्यो त।
भन्नु न, तै पनि के हो आशा?
अरू के होइन बड्डो, एउटा आइफोन किनिदिउ।
ठिकै छ, त्यो पनि हो, कमाएपछि होइन, अगाडि त सकिँदैन तरकारी, कमाएपछि रमाउन।
कमाएपछि होइन, कमाएपछि रमाम्ला। ए म त बहिनी, मतलब अब एउटा छोरी पाम भन्ने छ कि सपना भने त आइफोन पो रहेछ।
छैन, छोरा छोरी सबै छन् त।
ए कति तपाईँहरूका छोराछोरी चाहिँ?
दुईटा।
दुईवटा। दुई सन्तान ईश्वरका वरदान होइन?
एकदमै एकदमै सर, एकदम।
अब कहिलेदेखि गाडी चलाउनुहुन्छ हजुरले?
मैले चलाएको त अहिले 12 वर्ष पुगिसक्यो सर, लामो भइसक्यो अहिले।
ओहो, लामो समयसम्म। कस्ता छन् यहाँका रुटहरू? गाडी चलाउन कति कठिन छ?
अब पहिले त गाह्रै थियो, अहिलेको लागि त एकदम ठिक छ। अहिले त अब छोटो मिठो छ, अब 1 घन्टा हिँड्यो, 1 घन्टा अप डाउन 2 घन्टा भए पुग्छ, धेरै हिँड्न पर्दैन, एकदम ठिक छ सर अहिले।
अहिले ठिक छ। यो गाडी लाइनमा हुँदै गर्दाखेरि धेरैजनासँग यात्रा गरिन्छ, नजर पनि धेरैजनासँग जुत्छ भन्छन्, भेनाजी?
अनि त्यस्तो हुँदैन, त्यो भरम हो होइन, त्यो हुन्छ। एकजना चोर भएपछि 100जना चोर हुन्छ, त्यो एउटाले आरोप आएपछि सबैले आरोप आउने कुरो हो, त्यस्तो चाहिँ छैन ममा।
ए शङ्का त छैन दिदीलाई?
सङ्कट छैन। हाँस्ने बोल्ने हो भन्यो भने यहाँ म गाडीमा चढाए चढाइ अब जेठी बड्डी माथि छे त कान्छी बड्डी यहाँ भन्ने हो मेरो ड्युटी छ। पहिला पहिला बिहा गर्दा साल धेरै त्यस्तो उ गर्नु त, अहिले त धेरै हाँसो मजाक नै गर्नु न। अहिले त मैले भन्छु नि हाँसो मजाक गर्नुहोस्, आइज सोल्टिना भन्नुहोस् भन्छु। अहिले छोड्नु भएको छ त।
के अझै उता फर्किनु भयो? ल उता हेर्नु, उता क्यामेरातिर भएन क्या। के भन्नुहुन्छ अरे भेनाजीलाई?
भन्छु कि अहिले गाडीमा मान्छेले भन्नुहोस् तपाईँले आइज सोल्टिना हो बसौँ गाडीमा, मेरो गाडीमा जाम भन्नुहोस्, हाँसो मजाक गर्नुहोस्, के बितिन्छ र भन्छु, गर्दैन भन्नुहुन्छ।
होइन त्यो अब हेरेर त्यो गालीले मन दुख्दैन हजुरको?
होइन, त्यो गालीले केही हुनेवाला छैन। त्यो गालीले त के हुन्छ, गाली गर्ने अब हामीले सुन्दैनौँ, हामीले देखेर मात्रै केही भएन, कन्नापछिको गाली आफैतिर फर्केर जाली, त्यो त मतलब भएन। अब त्यो ठिक छ, केही भएन, त्यो त जे भन्न पनि पायो, उनको इच्छाको कुरो हो, उनले गर्न पायो।
फेरि उसै पनि सार्वजनिक रूपमा यसरी केही न केही कुराहरू आयो भने आफ्ना धारणा राख्न पाउने प्लेटफर्म छ, त्यो अनुरूप लेखेका पनि होलान्, तर आफूले सही गर्नु पर्यो होइन?
अनि त्यो त पछि आफूले नि त जानिन्छ, केही न केही विकल्प छ। अब ड्राइभर हो भन्दैमा अब त्यो जथाभावी अन्यार्थ गाली गरेर भलियान उनले नि त समस्या हुन्छ नि, उनको आइडी पत्ता लगाइन्छ, किन यसरी गाली गर्यो, के कारणले गर्यो। ठिक छ, कमेन्टमा अब नराम्रो छ, हामीले कुनै नराम्रो गरेका छौँ, त्यसो अन्यार्थ गरेका छौँ भने त्यो अलग कुरो हो, त्योमा गर्न पायो उसले, नत्र भने किन गर्ने त।
हो
अनि ठिक छ, हाम्रो गाउँले भाषा हो, गाडी भन्न पाइयो, अब हामीले बोल्दा बोल्दै माछिके भन्छौँ, गाडी भन्छौँ, यो हाम्रो शब्द हो, त्यो त मतलब भएन नि त। हाम्रो शब्दै यस्तै हो, भाषै यस्तै हो। हामी बाहिर हिँड्नेलाई बोलेर के अर्थ भयो र?
यो
बाहिर अरू मान्छेसँग हामी ठिक छ यस्तो क्या उस्तो क्या भनेर त त्यो मतलब भएन।
आखिर हाम्रो त गाउँले भाषा, हामी त गाउँमै हुर्किया, गाउँमै बसे मान्छे हो, बढे गाउँमै पढेर गाउँमै लेखिया हो। सरहरूले पढाउनेलाई ओए मान्छेको यस्तो लेख त भनेर सरहरूले भन्नुहुन्थ्यो। लेख्न जाने लेख्ने हो, लेख्न नजाने अब सरहरूले पनि त प्रत्येक शब्दमा त्यही भनेर सिकाउनुहुन्थ्यो हामीलाई। ठिक छ, अहिले भयो अब शिक्षित भए। अब पहिले त पहिलेका जमानामा त 5 क्लास अनि तपाईँको 8 क्लास एसएलसी पास गरेर त जागिर खाएर अहिले थाहै जागिर खाएर उनीहरू रिटायर भए भनेपछि अब त्यही हो मेरो भनाइ चाहिँ। त्यो त छैन, अरू त मलाई केही मतलब भएन।
एकदमै एकदमै एकदमै। यो कस्तो भने गाउँघरको टिपिकल वर्ड जहाँ चाहिँ परदेशमा जाँदाखेरि पनि आफू बोलेको सायद याद आउँछ होला कि बालापनमा धेरैलाई, होइन?
होइन आउँछ सर, होइन हामी पनि पढाइ त बाहिरतिर हिँड्नेले त्यस्तो आउँछ। ठिक छ, अब हामी त अब 14 अञ्चल 75 जिल्ला डुले मान्छे हो पहिले होइन। त्यस्तो के अब आफ्नो आफ्नो ठाउँको भाषा हुन्छ, त्यो मतलब भएन त्यसको लागि चाहिँ।
एकदमै। यो त कमेन्टका कुरा भयो भने अब म तपाईँलाई बिदा गरिहाल्छु एकैछिनमा, तर त्योभन्दा अगाडि जस्तो यो भगाउने कुरा चाहिँ एकदम सबैको खतरा अनि इन्ट्रेस्टिङ हुन्छ क्या। जस्तो उहाँलाई चाहिँ उठाएर अब म बेहुली बनाउँछु भनेर घर लाँदै हुनुहुन्थ्यो, त्यति बेला के के प्लानिङहरू भएको थिए?
अनि त्यस्तो प्लान त केही थिएन सर। हामी अब बजारतिर थियौँ, म ऊ चाहिँ शिरको पसल गर्थ्यो। अब त्यति बेलामा खै के भयो के भयो त्यो थाहा भएन, मलाई पनि थाहा भएन एक्कासी होइन।
बिहे गरौँ भने चाहिँ कसले हो?
बिहे गरौँ दुई दिनको प्लान थियो, अगाडि यतिकै फोन भइरहेको थियो, त्यो चाहिँ थाहा भएन है।
दिदीले एउटा खतरा कुरा गर्नुभएको थियो कि एकजना पछि परिरहेको रे, अनि पछि पर्दै गर्दाखेरि चाहिँ अब उहाँ तपाईँसँग जाने प्लान भइसक्यो होइन, त्यो पनि छ नि एउटा, के हो भन्नुहोस् त हजुरले?
हजुर होइन हो, त्यो रेली हो। यहीँ डाँडामा आएर खाएको थिएँ, उसले मलाई बियर दिएको थियो, उसले मलाई भेटेको थियो। ल सोल्टी मैले त यो पसलवालीलाई मैले लख्न लाएँ, के छ तपाईँको विचार, लाउनुहोस् बियर खानुहोस् भनेर भन्थ्यो। अनि ल हुन्छ यहीँ राखिदिनुहोस्, भोलि चाहिँ कार्टुनै खाम्ला भन्ने कुरा थियो।
भोलि त कार्टुनै खाने हो नि।
अनि ल ठिकै छ खाम्ला, यो पसल मेरै हो भन्थ्यो।
अब यो पसल मेरै हो।
अनि ल ठिकै छ त के भयो त नि भनेर भने। अनि म बजारतिर झरेँ, दिउँसोतिरको कुरो बिहानतिरको। अनि त्यसपछि म बजार गएँ। अनि बेलुकी अब यस्तो यस्तो भन्दाखेरि ल ठिक छ भने। अनि म आएँ, उठाएर ल्याइदिएँ, अनि बाटोमा आएर खाएँ। त्यो
भनेको त्यो बियर पनि बाटोमा ल्याएर खानुभयो।
बाटोमा खाइयो सर त्यो बियर चाहिँ, उता चाहिँ खाइएन।
ए भनेको त्यति बेलासम्म उहाँलाई म बिहे गर्छु भन्ने प्लान सोच बनाएको थियो कि थिएन दिमागमा?
छैन त हाम्रो एक्कासी
अनि त्यति बेला थिएन सर, त्यति बेला चाहिँ थिएन।
एक्कासी भयो। भनेको मन तपाईँले पनि पराउनुहुन्थ्यो, उहाँले पनि पराउनुहुन्थ्यो, किनभने बिहे नहुँदासम्म मन पराउन पाइन्छ नि त होइन? त्यो मन त कतिले पराए पराए, उहाँले पनि अरू पनि त मन पराउन सक्नुहुन्छ होइन र?
एकदमै।
त्यो बिहे।